गणेशलाई आज्ञा गरेपछि शिवभट्ट र सती अवश्य पनि मनमा हर्ष मानिस प्रणाम गरी घर फर्क्यो अनि 8 दिन पुगेर मङ्गलबार बिहान पख पूजा सामग्री दुवै स्त्री पुरुष गणेश स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई हे आई हेरिरहेन। त्यो देखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गर्यो अनि गाईले गोबर हेर्न शिवभट्ट त्यो गोबर भूमिमा पर्न नपर्नमा चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई। त्यो गोबर तसलामा राखी माथिबाट तसलीले छोपिदिए। 4 दिन पुगेर माथिबाट छोपेको तसला उघारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखि कस्ती कन्या भने मध्याह्नका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो जङ्घा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यति परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी बहुत हिफाजतसित पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबारका बिहान पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँको कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो, त्यस बालकलाई खुवाउने दुध भने भएन। यही बिन्ती गर्न आइरहेछु। यति शिवभट्ट कुरा सुने त्यस बालकलाई दुध दिए भने गणेश अन्तर्धान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी होस् पनि घर फिरे। सती ब्राह्मणले घर आई आफ्नो स्तन निचोरी हेर्दा दुध आएर त्यस बालकलाई दुध पिउन दिई बढाइन्। त्यस जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भयो थियो, त्यस्तै त्यो बालक उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए। ब्राह्मणले शिवभट्ट गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालकको नाम गोमाया गोमा भयो भने नाम राखी यो भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। अनि पछि ती कन्या शुक्लपक्ष चन्द्रमा झैँ दिन दिन बढ्दै गई। 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, त पूजा गर्ने अक्षता केलाई राखिस् भनी हराई गङ्गामा गई। उहाँ स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरी घर आउँथे। यसरी दान गर्दा अमरावती इन्द्रको सहर काप्न लाग्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँको पुत्र गणेशको सेवा गर्दा उनले खुसी भए असङ्ख्य सम्पत्ति दिएर ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। हे करुणा निधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री पनि वरदान दिएर हे प्रभु रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि मैले निक्लनु पर्नेछ। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्यको पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भने पर्खाइराखिन्। अक्षता केलाइसके भिक्षा लिई भिक्षुक रूप महादेवको पासमा आई, हे भिक्षुक, मेरो बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनेर भिक्षुक श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, त्यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे. त्यो सुनेर गोमाले लिने भए यही भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिन्न भनिन्। त्यो सुनेको श्री महादेवले हे पापिष्टे ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, त्यसैले तँलाई श्राप दिन्छु। तँ 7 वर्षको हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा माताले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइराखेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि अनेक तरहका दुःख परुन्, फेरि तेरा बाबा मातारी पनि छिट्टै मरुन्। यति चारवटा श्राप तँलाई दिए भन्दै भिक्षा चाहिँ लिँदै नलिएर बाहिर आउनुभयो र अनि त्यहीँबाट अन्तर्धान भएर आफ्नो कैलाश पर्वततर्फ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महामते कुहराते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमोत्पत्ति नाम 89 अध्याय। श्री स्वस्थानी परमेश्वरी। उपनयतु मंगलव सकल जगन्मंगलाय श्रीमान दिनकर किरण नवोदित जलिन जलन विच्छिन्न कृष्ण करोतु कल्याण कंस कुञ्जरी काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशे च क्षोभरहितु सर्वदा सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पौत्रिण सदना सन्तु जीवन्तु सदा सदैव। तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र या कुन्देन्दु तुषारहारा धवला शुभ्रा वृषवीर्ताय वीणदण्ड मण्डितकराय श्वेत पद्मासनाय ब्रह्मा च शंकर प्रभृति वेदैः वरद सदा वन्दिता सा मां पातु सरस्वती भगवती। निस्या जडे कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पित श्री स्वस्थानी परमेश्वरी भगवान। नारायण।